नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। एसईई परीक्षा सर्न सक्ने, अझै 2-3 दिन हेर्ने स्वास्थ्य मन्त्रीको भनाई। जोगबनी नाकाबन्द, हल्ला मात्रै, चहल पहल सामान्य। कोरोनाको संक्रमणबाट विश्वभर 5839 जनाको मृत्यु, ट्रम्पलाई संक्रमण नभएको पुष्टि र नेपालले एक दिवसीय मान्यता पाएको 2 वर्ष पुरा। अब खबर विस्तारमा। सरकारले नेपालमा कोरोना भाइरसको संक्रमण प्रवेश हुन नदिन आवश्यक तयारी गरेको भन्दै संयमित हुन सबैलाई अपिल गरेको छ। कोरोना संक्रमणको जोखिमबाट बचाउन सरकारले गरिरहेको कामबारे बताउँदै आतंकित नहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले आग्रह गरे। सम्भावित जोखिमलाई मध्यनजर गरी सरकारले उपत्यका भित्र र बाहिर गरी 235वटा आइसियु बेड थप्ने तयारी गरेको छ।
अहिले हामीले यहाँ तयारी गरेको बाहिर कुनै जोखिम आयो त्यसका लागि पनि सामना गर्ने गरी नै हामीले तयारी गर्नुपर्ने खालको एउटा स्थितिमा चाहिँ छौँ।
कोरोना महामारीको 2-4 दिनको स्थिति हेरेर एसईई परीक्षा तालिकाबारे निर्णय गरिने मन्त्री ढकालको भनाइ छ। अन्तर्राष्ट्रिय फोरमहरूमा भाग नलिने, स्वदेशमै पनि कार्यक्रम नगर्ने तथा अति आवश्यक बाहेक भोज भतेर नगर्न आह्वान गरिएको स्पष्ट पारे।
छन्। त्यसपछि एसईईको परीक्षा चाहिँ सञ्चालन सम्बन्धीको कुरो हामी यो 2 दिन 3 दिनसम्म हेरेर यो महामारीको स्थिति कुन अवस्थामा हुन्छ भन्ने कुरालाई हेरेर त्यसको सेड्युल बनाउने खालको सोचाइ बनाएका छौँ।
प्रदेश 1मा कोरोना भाइरस संक्रमणको रोकथामका लागि प्रदेश 1 सरकारले गरेका क्रियाकलाप अपूर्ण र भनाइमा नै सीमित भएको भन्दै सत्तापक्ष सांसदले नै सरकारको आलोचना गरेका छन्। आइतबार बसेको प्रदेश 1 संसद बैठकको विशेष समयमा बोल्दै सांसद गोपाल चन्द्र बुढाथोकीले भाइरस संक्रमण रोक्न सिमानामा गरिएका तयारी अपूर्ण रहेको बताए।
त्यसका निमित्त अन्य मुलुकहरूबाट सङ्क्रमित पर्यटकहरू, मान्छेहरू नेपाल प्रवेश गर्न सक्छन् भन्ने सचेतनता अपनाउनका निमित्त बोर्डरहरूमा हामीले अपनाउनु पर्ने सतर्कता हामीले अपनाइरहेको छैन जस्तो मलाई लागेको छ।
आइतबारको संसद बैठकमा हालसम्म बसेको बैठकको शून्य समयमा उठेका प्रश्नको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले जवाफ समेत दिएका छन्। उनले प्रदेश 1 सरकारले हाल गरेको बजेट खर्च उत्साहजनक रहेको बताए। उनले सरकारको लक्ष्य अनुरूप बजेट खर्च हुने दावी समेत गरे।
यो 2 वर्षको अनुभवबाट के पुष्टि भएको छ भने जनताको नजिकको व्यवस्थापिका कार्यपालिका सहितको अभ्यास गरेको प्रदेश सरकार ले नै खर्च गर्ने क्षमता अरू सरकारभन्दा तुलनात्मक रूपबाट बढी राख्छ।
आइतबार बसेको बैठकको शून्य समयमा सांसद राजन राई र विष्णु तुम्बाहाम्फेले बोलेका थिए। संसदको अर्को बैठक भोलि सोमबार दिउँसो 1 बजे बस्नेछ। कोरोना भाइरसकै अर्को प्रसङ्गमा भारतले विभिन्न नाका बन्द गरे पनि जोगबनी नाकामा आवत जावत सामान्य छ। आइतबार बिहानबाट लागू हुने गरी बन्द गरे पनि विराटनगर स्थित रानी जोगबनी नाकाको चहल पहल भने सामान्य छ। कोरोना भाइरसका कारण प्रमुख 4 नाका मात्र खुला गर्ने जानकारी गराए पनि रानी जोगबनी नाकामा भने आवत जावत सामान्य अवस्थामा छाडेको हो। नेपाल स्टक एक्सचेन्जले आइतबारदेखि कारोबारको समयमा 1 घण्टा थप गरिएको छ। नेप्सेले बजारको माग, अन्तर्राष्ट्रिय प्रचलन र लगानीकर्ताको हितलाई ध्यानमा राखेर कारोबार समय बढाएको जनाएको छ। बिहान 11 बजेदेखि 3 बजेसम्म कारोबार हुँदै आएको बोल कबोल र निरन्तर कारोबार समयलाई 1 घण्टा थप गरी 4 बजेसम्म पुर्याएको हो। नेप्सेका महाप्रबन्धक चन्द्रसिंह साउदले कारोबार समय परीक्षणको रूपमा थपिएको र यसले बजारमा पार्ने असरको आधारमा फेरि परिमार्जन गर्न सकिने बताए।
अब अहिले हेर्नुहोस्, यसलाई हामीले परीक्षणको रूपमा 11 बजेदेखि 4 बजेसम्म, 3 बजेको सट्टा 4 बजेसम्म 1 घन्टा टाइम समय थपेका छौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उपभोक्ता आफै अनुगमनकर्ता बनेर सरकारलाई सूचना दिनुपर्ने बताएका छन्। विश्व उपभोक्ता दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री भट्टले उपभोक्ताले दिएको सूचनाको आधारमा विभागले ऐन नियम अनुसार कारवाही नगरे आफूलाई भन्न पनि आग्रह गरे।
आफ्नो अधिकारको संरक्षण गर्न प्रशिक्षित बनौँ, अधिकारलाई प्रयोग गरौँ। यो सबै जिम्मेवारी फलानाको हो नभनौँ, आफ्ना ठाउँबाट जिम्मेवारी बोध गर्दै अघि बढौँ।
उपभोक्ता अधिकार, उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता र उपभोगमा विवेकशीलता भन्ने नाराका साथ दिवस मनाइएको हो। प्रदेश सरकारहरूले दलित समुदायलाई नीति कार्यक्रम र बजेट निर्माणमा व्यवस्था गरेको दलित अगुवाहरूले गुनासो गरेका छन्। दलित गैर सरकारी संस्था महासंघ 1 नम्बर प्रदेश समितिले आइतबार विराटनगरमा आयोजना गरेको कार्यक्रममा दलित अगुवाहरूले यस्तो गुनासो गरेका हुन्।
जब सदनमा गइसके पछाडि हामी छलफलमा भाग लिने भनेपछि यसले दलितकै विषयमा बोल्छ भन्ने खालको अड्कल काट्ने र त्यो चाहिँ कुराकानी उहाँहरूले पनि गर्नुहुन्छ।
1 नम्बर प्रदेशसभा उद्योग वन वातावरण तथा पर्यटन विकास समिति सभापति सीता थेवेले दलित समुदायको उन्नतिका लागि सबै गम्भीर हुनुपर्ने बताइन्।
हामीले कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी जनप्रतिनिधिहरूले हाम्रो ठाउँमा कति गर्न सक्छौँ, कति गरिरहेका छौँ भन्ने कुरा आत्मसमीक्षा गर्न आवश्यक छ।
1 नम्बर प्रदेशमा बसोबास गर्ने 4 लाख दलितहरूमध्ये 36% अझै निरपेक्ष गरिबीको रेखामुनि छन्। समाचारमा अब पालो जनमतको। जनमतमा आज हामीले प्रदेश सरकारको बजेटमा दलितहरूको सहभागिता किन आवश्यक छ भनेर सोधेका छौँ।
तब्काबाट पछाडि परेका छन्, त्यो हरेक तब्काबाट पछाडि परेकोलाई उकास्नको लागि, जीविकोपार्जन गर्नको लागि बजेट चाहिन्छ।
विपन्न वर्गमा रहेका दलितहरूलाई सम्पन्न बनाउनका लागि व्यावहारिक रूपमा कस्तो किसिमको कार्यक्रमहरू दिँदाखेरि उहाँहरूको स्थिति राम्रो भएर आउँछ भन्ने कुराको विषयमा पनि अत्यन्तै महत्त्वपूर्ण रूपमा यो बजेट विनियोजन हुनुपर्छ।
अलिकति सचेतनाको लागि चाहिँ अलिकति बजेटहरू हामीले विनियोजन गरेर वडा के अरे प्रदेश सरकारदेखि वडासम्म चाहिँ गएर चाहिँ अलिकति विनियोजन गर्नुपर्छ होला जस्तो लाग्छ। नमस्कार।
चाहिँ लक्ष्य समुदायको बजेट भने एउटै डालोमा चाहिँ हालिदिएको हुनाले त्यसलाई बजेट विनियोजन गर्न अलिकति कम ध्यान पुगेको देखिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनमा 2019 को डिसेम्बर 31 मा देखिएको कोरोना भाइरस अहिलेसम्म 152वटा मुलुकमा देखा परेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसको संक्रमणबाट विश्वभर 5839 जनाको मृत्यु भएको छ। विश्वभर 1,56,000 व्यक्तिमा संक्रमण भएको पुष्टि भएको छ, जसमध्ये 75,937 जना उपचारपछि घर फर्किएका छन्। यसैबीच कोरोना संक्रमणबाट इरानमा सांसद पोतेमेयर रवाकको मृत्यु भएको छ। क्यानाडाका प्रधानमन्त्रीको श्रीमती, अस्ट्रेलियाका गृहमन्त्री, बेलायतका स्वास्थ्य मन्त्री, इरानको उपराष्ट्रपति र स्वास्थ्य राज्य मन्त्रीमा कोरोना संक्रमण देखिएको छ। मंगोलियाका राष्ट्रपति चीन भ्रमणपछि होम क्वारेन्टाइनमा बसेका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा गरिएको कोरोना भाइरस संक्रमण परीक्षणको रिपोर्ट सार्वजनिक भएको छ। अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसका चिकित्सक सन कान्लेले ट्रम्पलाई संक्रमण नभएको पुष्टि गरे। अब खेल समाचार। नेपालले एक दिवसीय मान्यता पाएको 2 वर्ष पुरा भएको छ। सन् 2018मा जिम्बावेमा भएको आइसिसी विश्वकप एक दिवसीय छनौट प्रतियोगितामा पपुवा न्युगिनीलाई पराजित गर्दै एक दिवसीय मान्यता पाएको थियो। एक दिवसीय मान्यता प्राप्त गरेको 2 वर्षमा 10वटा एक दिवसीय प्रतियोगिता खेलेको थियो, जसमा 5मा जित र 5 खेलमा पराजित भएको थियो। फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोले कोरोना भाइरसको संक्रमणलाई ध्यान दिँदै आफ्ना होटलहरूलाई अस्पतालमा रूपान्तरण गर्ने भएका छन्। कोरोना भाइरस संक्रमित जाँच तथा संक्रमितको उपचार गर्नका लागि रोनाल्डोले आफ्ना होटलहरूलाई अस्पताल बनाउन लागेका हुन्। इटालियन क्लब युभेन्टसका फरवार्ड रोनाल्डो पोर्चुगलको फन्चलस्थित होटल पेस्टाना CR7लाई अस्पतालमा रूपान्तरण गर्न लागेको स्पेनिस मिडिया मार्काले जनाएको छ। कोशी समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। एसई परीक्षा सर्न सक्ने, अझै 2-3 दिन हेर्ने स्वास्थ्य मन्त्रीको भनाई। जोगबनी नाकाबन्द, हल्ला मात्रै, चहल पहल सामान्य। कोरोनाको संक्रमणबाट विश्वभर 5839 जनाको मृत्यु, ट्रम्पलाई संक्रमण नभएको पुष्टि र नेपालले एक दिवसीय मान्यता पाएको 2 वर्ष पुरा। कोशी समाचार आजलाई यति नै। म बबिता लिम्बू बिदा हुन्छु। नमस्कार।